कोही तकमा तकमा भनी मरिमेट्छन्, कोही पद र पैसाका लागि मरिमेट्छन्। सच्चा देशभक्तहरू लोभ लालचमा नपरी रात दिन हरपल जनसेवामा जुट्छन्। नेपाली सेनाका महासेनानी कैलाश गुरुङ यही चार हरफका महत्त्वपूर्ण भनाइहरू सामाजिक सञ्जालमा लेखेर बिदा भए। सच्चा देशभक्तको रूपमा चर्चा कमाएर पनि कहिल्यै राष्ट्रिय तकमाको लोभ नगरी हरपल जनसेवामा जुट्न सधैँ तयार हुनुपर्छ भन्ने महत्त्वपूर्ण भनाइ लेख्दै र राष्ट्र सेवा गर्दै गर्दा उनी सबैबाट टाढा भएका छन्। राष्ट्र सेवकको रूपमा कार्यरत रहेर थुप्रै गीत सङ्गीतहरू लेखेका र नेपाली जनमानसमा नेपथ्यमा रहेर चर्चा कमाएका एक कर्मनिष्ठा सच्चा देशभक्तलाई मुलुकले गुमाएको छ। बहादुरी गाथा मात्रै नभएर सेनाका विभिन्न चाडपर्वका गीत लेखेर चर्चामा आएका गुरुङ नेपाली सेनाको इतिहासमा वीर राष्ट्र सेवकको रूपमा चिनिएका छन्। मंगलबार सुर्खेतबाट हुम्लाको सिमिकोटका लागि उडान भरेको NA48 sky plug जहाज सिमिकोटमा हावाको बहाव बढी भएपछि बाजुरा डाइभर्ट भयो र बाजुराको कोल्टी विमानस्थलमा अवतरण गराउने क्रममा धावन मार्गबाट विमान चिप्लिएर दुर्घटना भयो। जहाजका मुख्य चालक रहेका गुरुङको मृत्यु भयो। भोजपुरको छिनामखु 2मा जन्मिएका नेपाली सेनाका पाइलट महासेनानी गुरुङले विद्यालय शिक्षा भोजपुरकै तत्कालीन अन्नपूर्ण माध्यमिक विद्यालयबाट हासिल गरेका थिए। अन्नपूर्ण माविबाटै 2043 सालमा एसएलसी उत्तीर्ण गरेका गुरुङले प्राविधिक शिक्षा आर्जन गर्दै नेपाली सेनामा प्रवेश गरेका थिए। माओवादी सशस्त्र द्वन्द्वका समयमा सबैभन्दा बढी उडान भरेर नेपाली सेनाका एक प्रतिभाशाली विमान चालकका उपनाम कमाएका गुरुङ मंगलबार त्यही विमान चलाउँदै सदाका लागि बिदा भए। भूकम्पका बेला र भैपरि आउने प्रकोपका समयमा जोखिमपूर्ण उडान भरी मानव उद्धारमा खटिन सधैँ अग्रस्थानमा रहँदै आएका थिए। महासेनानी गुरुङले नेपाली सेनाका बहादुरी र गाथा समेटिएका थुप्रै गीत समेत गाएका छन्। यति मात्र होइन, पाइलट कैलाश गुरुङ भोजपुरमा पहिलो पटक गाडी पुर्याउने व्यक्ति समेत हुन्। उनले भोजपुर जिल्लामा पहिलो पटक हेलिकप्टरबाट गाडी पुर्याएका थिए। सलाम छ वीर सपुत कैलाश गुरुङलाई।